लागेर आउँछ।
खल्तीमान राजभण्डारी।
मर्न बरु कालो हुन्न, मर्न बरु कालो।
योगेश वैद्य।
सपना भुलाइ सारा आँसु पिएर जाऊ।
कुमार बस्नेत।
कलियुगको बेलैमा जोसमा हुन होस्, कोनकै छोरी तरुनी हामीलाई के को दोष?
जेबी टुहुरे।
आफ्नै पौरा खान्छ, आफ्नै सिपमा बाँच्छ।
कुमार सानु।
फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे।
मदन कृष्ण श्रेष्ठ।
खोला बारी खोला पारी पिपल धारा, हावा चल्यो पात हल्लियो माया वर वर।
हरिवंश आचार्य।
साझा बसमा जो पनि गर्दछ, लोन लिँदाले 2 रुपियाँको टिकट काट्दछ।
शम्भुजित बास्कोटा।
चट्टरुमा क्या मालुम खोटो खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
अरुण थापा।
साँझको जुनसँगै आउँछौ तिमी भनेर।
रामकृष्ण ढकाल।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ। ताली बजेन, त्यही भएर गइरहेको छु। सबैसँग।
नवीन के भट्टराई।
छैन जुन किन जुन जस्तो, छैन फुल किन फुल जस्तो।
राजेश पायल राई।
यो रातै रमाइलो, यो साथै रमाइलो, यो रातै रमाइलो, यो साथै रमाइलो।
खुत्तेन भुटिया।
त्यो सानो गाउँको जन्मेको ठाउँको सम्झना आउँदा।
आनन्द कार्की।
जनम जनम जिउलासँगै ढाकेर बर पिपल।
सोनु निगम।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै।
हेमराज गुरुङ।
हावारे जमुना पारे जमुना, ए जमुनाको फेदैमा मन कामना।
योगेश्वर अमात्य।
तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लस्कियो।
हिमाल सागर।
मेरो माया मरेदेखि तिमी त अचेल।
अनिल सिंह।
डुब्न देऊ मलाई तिम्रो नयनमा, लुक्न देऊ मलाई तिम्रो मुटुमा माया।
नरेन लिम्बू।
हरपल त्यो तिम्रो मुस्कानको यादले सताउँछ।
राजा राजेन्द्र पोखरेल।
चन्द्रमाको झैँ शीतल देऊ, बर पिपलको झैँ छाया देऊ, साथै जुनीसम्म यस्तै चोखो चोखो माया देऊ। म तिम्रो अङ्गालोमा बाँच्न चाहन्छु, मलाई मुटुभरिको माया देऊ मलाई।
फाइनली प्रभात लामा।
काम सकियो, thank you very much.
Thank you so much.
एकचोटि जोरदार ताली प्रभात लामाको लागि र राम्रै गरे भन्ने लागेको छ भने एकचोटि ताली बजाइदिन फेरि सक्नुहुन्छ। अलि धेरै गरौँ कि भन्ने लागेको थियो, फेरि माहौल बन्न सकेन भने टेन्सन हुन्छ भनेर आधीमै रोकेँ। नो प्रब्लम, राम्रो भयो। ए लामो भाका चाहियो। ओके, लोकगीत सङ्गीत छुट्या थियो, उहाँले भनिहाल्नुभयो संसारकै सबैभन्दा लामो भाका छ जुन चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड राख्न सफल हुने खालको, तर भइ नसकेको। एल्बमको नाम छ सुपर ग्लुले पानी जोड्दैन। क्या टिपिकल छ हेर्नुहोस्, सब थोक जोड्छ तर पानी जोड्दैन। म प्रस्तुत गर्न चाहन्छु, त्यो लोक भाका हो। सुपर ग्लुले पानी जोड्दैन तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। यो अहिलेसम्मको लामो, तर कसैले अझ लामो बनाइदियो भने रेकर्ड ब्रेक हुन सक्छ भनेर मैले prevention is better than cure भने अझ लामो बनाइदिएको छु। सुपर लङ्गेस्ट लोक भाका अफ the world. Super ग्लुले पानी जोड्दैन तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धार लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मोलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। सक्यो जा भन्न आउनुभएको थियो।
त्यो तपाईँको खुसीको कुरा हो।
र अब 3 मिनट बाँकी छ, मैले घडी हेरेको छैन। 3 मिनट बाँकी छ, मैले घडी हेरेको छैन। अब गीत सङ्गीत भनेको यस्तो चिज हो कि जसले सबैको मनलाई छुन्छ, बहलाउँछ। नेताजीहरूको फेभरेट गीत के होला? जनता जान्न चाहन्छ आजको दिनमा, सिधा बताउनुहोस् चिजबाबु दाई। यता कोमल दिदी पनि हुनुहुन्छ होइन। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको फेभरेट गीत कुन हुनसक्छ? यसो सोची ल्याउनुहोस् त। समृद्ध नेपाल सुखी नेपाली भन्नु पर्याछ, हस्पिटलबाटै सरकार हाँक्नु पर्याछ। कमरेड प्रचण्डको हुनसक्छ निश्चित रूपमा। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै माधव नेपाल गुट बलियो हुन थाल्यो थाल्यो। अब शेरबहादुर देउवा दाईको के हुन सक्छ? जति ज्योतिष हेराए पनि रुन्नै पाउनौ भने पनि भोट हाल्दा जनताले अन्तै छाप परेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। अब महरा सरको के हुन सक्छ? यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, रोशनीलाई माया गर्ने एउटा भुल गरे मैले, यस्तो पनि हुँदो। अब रोशनी म्यामको चाहिँ के हुन सक्छ फेरि? तिमीलाई जेलै हाल्ने मेरो धोको होइन, यस्तै रहेछ नियम कानुन मैले लेख्या होइन, मैले लेख्या होइन। नेपालको कानुन बनाउने चाहिँ जानुन् भन्दै यो वर्ष चाहिँ ठ्याक्कै चरितार्थ भयो। र अन्त्यमा उभिसक्नु भएको छ, समयलाई हेर्नुपर्छ। अन्तिममा चाहिँ एउटा अनुरोध, हामी सबै नेपाली एकताको सूत्रमा अगाडि बढ्न सकौँ। विभिन्न ठाउँमा बेला बेलामा हामी विवादित हुने गर्छौँ, तर हामीले यति चाहिँ बुझ्न सकौँ कि राजनीति गर्ने मान्छेहरूलाई कतिसम्म आँखा चिम्लेर विश्वास गर्ने कि नगर्ने। विश्वास हुँदो रहेन रहेछ नेताजीहरू कहिले कुरान पढाउँछन् र कहिले गीता पढाउँछन्। भरोसा हुँदो रहेन रहेछ नेताजीहरू कहिले गीता पढाउँछन् त कहिले कुरान पढाउँछन्, कहिले दक्षिण फर्केर हात फैलाउँछन्, कहिले उत्तरतिर हात बढाउँछन्। नेतागिरीको चम्चागिरीमा आफू आफू नलडौँ साथीहरू। राजनीति यस्तै हुँदो रहेछ, कहिले दुश्मनसँग गला मिलाउँछन् र कहिले आफन्तकै बलि चढाउँछन्।
चिज मनमा राखेर नेपाली नेपाली एक सूत्रमा बाँधिन सकौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको लगायत सम्पूर्ण इन्टायर टिमप्रति हृदयभित्रबाट धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्ते, thank you very much.
अघि हामीले।